जोड्ने यार, मलाई फाटो बनाउन लागेछ भने मलाई थाहा छ नि त। मलाई भोलि यार, मलाई रुनु छैन यार, अरूको जस्तो म रुँदिनँ। त जाठीलाई अहिले फेरि उडाइदिन्छ है केटी। अय्यो अय्यो बुढो मरे हौ म त। सरी भन्ने हो,
सरी भनेको आजबाट हामी राम्रो बोल्ने गर्नुपर्छ, अरूको कुरा नगरौँ। म त कसैलाई केही भन्दिनँ, हेर्न मन लाग्यो हेर्छु, नत्र कोहीलाई होइन क्या।
सरी कसैलाई नि भन्नु।
लक्ष्मी सिस्टर कमेन्ट गरिदिँदो रहेछन् फेक आइडीबाट, अनि त्यही फेक आइडीको कुरामा लै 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 लागेर अनि खालि यस्तो रे त्यस्तो रे भन्ने होइन नि त। अब त सिद्धो नि होइन र? अब त नाम लिन म त्यसको नामै लिन्न भनेर छोडिदिएँ होइन।
होइन, मैले त कहिले जीवनमा नाम लिएको थिएन यार त्यसको, आज फर्स्ट टाइम नाम लिएँ यार, फर्स्ट टाइम। के भन्ने?
टुटेको मुटु के देखाउन बाँकी छ र? मुजी त देख्यो अनि त तेरो अब त आइज त अरे अनलाइन के रियल आइडीबाट।
माथि आउनु त तपाईँ माथि, तपाईँ रिक्वेस्ट गर्नुहोस् त, छोड चुप लाग, के भन्न खोजेको रहेछ? माथि आउनुहोस् तपाईँ, के भन्न लाग्नु?
कसलाई
त्यो टुटेको मुटु यहाँ माथि आउनु त,
फेके फेके त्यो प्राइभेट आइडी गरेर आहा।
तपाईँ माथि आउनुहोस्। टुटेको मुटु होइन, प्राइभेट बनाउनु पर्दैन, डराउनु पर्दैन, तपाईँ माथि आएर बोल्नुहोस्, आउनुहोस् माथि। तपाईँलाई मैले एकदम आग्रह गरेँ, सम्मान गरेँ, तपाईँ हजुर माथि आउनुहोस्। तपाईँले जे देख्नुभयो तपाईँको नि छ, देख्नुहुन्छ, तपाईँ आफै निहुरेर हेर्नुहोस् त, आफैले देख्नुहुन्छ। किन त्यस्तो कुरा गर्नुभएको? तपाईँ भोलि छोराछोरी जन्माउनुहुन्छ, आफ्नो छोराछोरीको देखिन्छ, तपाईँ त्यस्तो कुरा गर्ने हो? तपाईँ अलिकति समझदारी, तपाईँ माथि आउनुहोस् त।
हस्पिटलमा फ्या पारेर डक्टरलाई सबैजनाको बिचमा च्यातेर देखाएको हुन्छ त।
टुटेको मुटु तपाईँलाई मैले नराम्रो भनेको छैन, एकदम राम्रो कुरा गरेर मैले माथि आउनुहोस् भनेर रेस्पेक्ट गरेको छु। माथि आउनुहोस्, ल आउनुहोस्, तपाईँलाई मैले यति आग्रह गरेँ, ल आउनुहोस्।
भयो नसुन्ने हो रे।
तपाईँलाई यति राम्रोसँग सम्मान गरेर माथि तपाईँ निहुरेर हेर्नु त, आफ्नो चिज आफै देख्नुहुन्छ, किन अर्कालाई त्यस्तो भन्नुभएको? फेरि मैले कुरा गर्नु भने यस्तो कुरा गर्छु नि, फेरि तपाईँले जिन्दगीभरि भुल्न नसक्ने कुराहरू मैले भनिदिन्छु। फेरि नबोल्नु उसको बारेमा, यति कुराहरू पनि दाग लाउने काम नगर्नुहोस्, चाहे ऊ ठिक ठाउँमा होस्, चाहे बेठिक ठाउँमा होस्, चाहे जोसुकै गरेर हिँड्नुहोस्, तर उसलाई भन्दै नभन्नु। ल, मैले अघि नै भनिरहेको छु, तपाईँको कमेन्टहरू मैले हेरिरहेको छु कि यस्तो कुरा गर्छन्, तपाईँलाई त सबैजनाले ठोकिदिन्छ हो, तपाईँ त्यस्तो कुरा नगर्नुहोस्। त्यस्तो कुरा भन्ने दिनुहोस् दिनुहोस्, नराम्रो कमेन्टलाई गाली गर्ने बोल्दिनँ म, किनकि म राम्रो हो एकदम।
एकछिन ल, भिनाजुको फोन आयो।
ल ल ल ल, बोल बोल बोल। के भन्ने हजुरलाई? मलाई भनेको होइन, भनेको रे मैले स्क्रिनमा डबल ट्यापिङ गर्नु भनेको थिएँ, त्यतिकैमा कुरा के के आयो। अर्का कुरा गर्ने होइन, मैले त अहिलेसम्म कुरा गरेको थिएन यार, म अहिलेसम्म अर्का कुरा गर्दैन। मेरो कालीलाई यार दिन्छु म। युरोपमा अनपढ मान्छे आउने हो के, क्रोएसियामा बोल्न नजान्ने मान्छे आउने हो? मलेसिया, कतार, दुबई भने पढेको, डिग्री बिए पास गरेको भएको जाने हो। हामी भनेको अनपढ गोबर यता आउने मङ्गला सरको। ओके प्यारुस, ओके हस्, गरेको छैन मैले, अर्का कुरै गर्दिनँ। मेन कुरा म राम्रो नराम्रो भए पनि म मेरो ठाउँमा सही छु नि त। मेरो बुढालाई मन परे भइहाल्यो नि होइन? अनि अर्काले यो त्यो भन्नु पर्दैन नि त। हामीले गेम खेलेर कसैसँग भिख मागेको छैन, ला मलाई आज यति प्ले गर्न, मलाई यस्तो गिफ्ट हान्न भनेको छैन, अरूसँग ला मलाई यो दिन भनेको छैन। कहिले सुन्नुभएको छ मैले गिफ्ट मागेको? मेरो माथि मेरो हुनुहुन्छ नि, मलाई सपोर्ट धेरै गर्ने मान्छे हो, हुँदा हान्नुहुन्छ नहुँदा हान्नु। मैले कहिले जिन्दगीलाई मैले मलाई हान भन्दिनँ भाइ।
मैले जिन्दगीमा गिफ्टै माग्दिनँ। छ्या, मैले कहिले देखेको छ तपाईँहरूले यत्रोजनाले हेर्नुहुन्छ, मलाई यति हान्नु न, मलाई यति, मैले पैसा, मैले यो छ नि टिकटकमा गिफ्ट कमाएको देख्नु भएको छ? म फलिङ लिस्टमा बसेको मान्छेलाई मैले हान्छु र उहाँलाई नै मैले हाल्नु भन्छु। कुनै दिन मलाई ऱ्याङ्किङ पुस हुनु मन लाग्छ, ऱ्याङ्किङमा जान मन लाग्यो, मलाई यति हान्नु न, म ऱ्याङ्किङ तपाईँलाई नै रिटर्न दिन्छु भने म फेरि त्यतिकै खान्न नि, म ब्याक गरिदिन्छु त, मलाई ब्याक गरिदिन्छु, केही ठुलो कुरै भएन। गइसक्यो कोमामा, कति मेन्सन गरेको, कोमामा गइसक्यो। के प्यारी कमेन्ट नपढ्नु ल। ओके मेरो बुढो, हस् दिदी गाली गरेको छ त उतारे ल, गरोस् ल, छोडिदिनु होस्, गरोस् गरोस् गरोस्, गाली गरे नि गरोस्, जे गरे नि गरोस्, छोडिदिनुहोस्। शेष फलो ब्याक दिनु न ल, गरोस् गरोस्, उसले जति खुबीले भ्याउँछ उति खुबीले ठोकोस्, केही फरक पर्दैन, बालै फरक र छिस छिस, मलाई चाहिँ केही फरक लाग्दैन।
कसले गाली गरिरहेको? ठोक्न लाग्यो होला नि र अब।
ठोक्यो होला हो, ठोकोस् ठोकोस्, केही छैन, ठोक।
ठोक ठोक ल ठोक बा, कति ठोक्छस् ठोक ल, खा, हाम्रै नाम कमाएर खा। अब त्यो काम नाम कमाएरै भ्युज गरेर खान लाग्यो होस् खा, त्यही भन्छु म त। अब हामीले मङ्गलाले ट्याप ट्याप खोज्यो भने तैँले भ्युज खोजिस्।
यस्तो 3 लाख त नभन्नु या, सानै बढी भयो यो चाहिँ। मङ्गलाको यस्तो यस्तो 3 लाख त होइन यार, त्यस्तो नभनिदिनु न, भ्रममा नबनाइदिनु बिचरालाई। 2 लाखसम्म भन्नु न, 2 लाख 3.5 लाख। कोठा भाडा तिर्नु पर्यो नि त, 55-60 हजार त कोठा भाडै तिर्नुपर्छ। त्यस्तो भनिदिनु हुँदैन, बढी नै भयो त्यो चाहिँ, अलि चाहिने भन्दा बेसी। मेरो ड्युटी हिँड्ने बेला भयो, छुट्टी लिएर बस्दा पनि यार।
कति बज्यो र त्यहाँ?
3 बजे अब सुरुवात हुन्छ, जानुपर्छ। म नभयो भने कामै हुँदैन, जानै पर्छ यार। काम नयाँ मान्छे हालिदिएको छ, तँ जा गएर सिका भनेको छ, जानुपर्छ। तँ रेस्ट गर 4 बजेसम्म, 4 बजेपछि आइज भनेको थियो। हजुर।
पाइला पाइलो ठोक्दै बस्नु, हामी हेर्दै बस्छौँ। देविका सिसलाई यो कलर सुहाएन हल्का। अँ म हाल्दिनँ क्या, टाउको दुख्छ मेहन्दी धेरै हाल्यो भने टाउको आफै जान्छ, हेर्नु नि कालो भइसक्यो। होस्।
डबल ट्यापिङले नि गर्नु गरेछ गाइस।
नभन क्या ट्याप ट्याप त चाहिँ त हिजो बिचमा त्यो रेकर्डमै ट्याप ट्याप भनेको छ त, अनि बोलिरहेछ तिनजना होइन, ट्याप ट्याप भनेको थियो, अनि त्यहाँबाट त्यही हालिदिएको खान अनि त्यही आयो।
डबल ट्याप नगर्ने भए किन हेर्न आएको त्यही भ्युसहरू हामीलाई?
रेणुलाई चिनेको छ बहिनीहरूले। रेणु भनेको किन चिने छैन?
के भन्ने यो मिनी मिने त काम नगर्ने रहेछ सिस। के भन्ने, अर्का कुरा नगर्नुहोस् त, त्यस्तो कुरा।
मेरो देविका दिजु माया लाग्छ अरे, मेरो घर सँगैको हो रे। ए हो र, ट्याप ट्याप नभन्नु। अँ नभन्नु ट्याप ट्याप। यो के हुन्छ ट्याप ट्यापले भन् त?
ट्याप ट्याप भनेको अब यो किनकि तपाईँहरूको आइडी पनि हाम्रो फर you पेजमा आउँछ कि।
अघि बोलेको क्या, खै म त चिन्दिनँ उहाँ सिस्टरलाई त, तर मलाई अस्ति नै एकचोटि आएर बोल्नु भएको थियो।
किन राम्रो कुरा बोल्दा राम्रै त हो नि।
बिमला ठिक छ प्यारो।
बिचरा अघि नैदेखि कमेन्ट गरेको मैले त यादै नगरिरहेको छु, किनकि कति धेरै कमेन्ट गयो नि त, माथि गयो।
मेरो त कपाल नै फुल्यो। हेलो दिदीहरू, सुषमा welcome छ।
अरू झगडा गर्छन् दिदी ट्याप ट्याप मात्रै अँ भने म चाहिँ अर्काको गाली खान मात्रै बसेको जस्तो होइन।
अरू बिचमा बसेर ट्याप ट्याप भन्यो।
उनीहरू झगडा गर्छन्, म चाहिँ बिचमा पसेर गाह्रो छ हौ प्यारीहरू। मङ्गला
राम्रो छ, हाकी छ त्यो बहिनी रे। त्यही त सुषमा, I love you दिदीहरू, लभ you to प्यारी। त्यही त राम्रो बोल्नुहुन्छ, मसँग अस्ति पनि आएर बोल्नु भएको थियो, अस्ति नै बोल्नु भएको थियो, दुई तिनचोटि भइसक्यो।
गाली खाने काम है। ओके ओके, एकछिनमा।
हिजो एउटाको आज ट्याप ट्यापको काण्ड, भोलि के को काण्ड? अयो।
तेरो त नाम भेनाजुको गुला ढोक्ने नाम छ पो अरू हो र।
यति रिस उठ्यो होइन, त्योभन्दा त यार मैले कहिले भने त भिनाजुको नाम लिएर यार। छ्या।
खोइ त्यस्तो त भनेको छैन भिनाजु भने चाहिँ कुमार दाई खै त दिदी भन्नुभएको छ, ड्युटी जानुभएको छ।
मैले कहिले भिनाजुलाई त्यस्तो भनेको छैन यार, कसले बढाइ चौडै कुरा लगाएछ यार। भोलि मजाले ठोक्छ, ठोके केही बालै फरदैन।
के गर्नु त ठोक्यो, अब के बाँकी राखेको छ र?
बालै फरर हाम्रो मेरो त भुत्ला पनि
ऊ यो भुत्ला पनि हल्लिँदैन, त्यसले जति ठोक्यो नि यो भुत्ला पनि हल्लिँदैन। यो अब त के,
मलाई त बालै लाग्दैन, मेरो के छ ठोक्नलाई, मेरो देखाओस् नराम्रो चिजहरू ठोक्नलाई। आ ठोकोस् बालै। मङ्गलाल त बालै त जाठा को हो रे ला, अब ब्लक हानिदिन्छ मेरो मोडले। हान्छ है बाबु, यहाँ त मोडले त ब्लक हान्छ ऊ। सिधै जाऊ भाइ, चाहिने भन्दा बढी नबोल न, चाहिने भन्दा बढी बोल्यो भने सिधै ब्लक हान्छ मेरो मोडले। ब्लक किन खान्छौ बाबै तिमीहरू? त्यो चाहिँ कहाँको सत्य सावित्री हिरोनी हो र, कुन चाहिँ रानी हो र? त्यसको कुरै गर्न नहुने हाम्रो कुरा गर्दाखेरि।
त्यही त गुलाई चलायो गन्ध रे त्यो के अरे भन्ने मान्छे त्यो हाम्रो नामै त बेइज्जत हुन्छ, इज्जत कहाँ छ र तेरो, इज्जत कहाँ छ र तेरो भन्ने मान्छे त्यही बेइज्जतीको नाम चाहिँ किन लिएर बस्छेस् त? इज्जतले राम्रो प्रोडक्ट चलाएर बस्ने फोरीहरूको लाइफ नचला के महारानी, साँच्चै हो राम्रो मान्छे होस् भने त आफ्नै नाम लिई आफ्नै गेम खेली, पहिला गेम खेलिरहने मान्छे यस्तो यो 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 दुनियाँको यो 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 भाँडे भुसे कुरामा परेर यो दुनियाँलाई यो यो ठोक्ने काम नगर, त आफ्नो गरेर खा, खाइरहेको मान्छे गरेर खा, त राम्रो मान्छे होस्, कहिलेकाहीँ सम्झाउँछेस् होइन, राम्रो तरिकाले लैजा लाने मान्छेलाई सक्छेस्, देखाउन सक्छेस् भने, होइन भने लाइभमा बसेर अरूको नाम लिएर गरेर नाम लिँदै नबस क्या।
मलाई चाहिँ फेरि यहाँ छुटाउन मान्छे यति पछि परेको छैनन् ल, तर म 2 महिना जति 1-1.5 महिना छुट्नु पऱ्यो है खालि। यिनीहरू त भाइ खसीको मासु र भात खान्छ होला है हामी दुईजना छुट्यो भने त।
भोलि ठोक्छ, अब अहिले भरेबाट ठोक्छ नि, के को भोलि नि।
ए जहिले ठोके नि ठोकोस्, हामीलाई बालै परेर। म त हेर्दैन कहिले पनि तिनीहरूको, हेर्दैन, तर कमेन्ट पनि हेर्दिनँ। एउटा कुरो तपाईँहरू जसरी गर्नु, म त कमेन्टै हेर्दिनँ है, म त मतलब लाग्दैन।
म रेलाइमा त बोल बोल।
त्यस्तो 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 मुख त्यस्तो त्यस्तो।